आज बल्ल नेपाली टिमको T20 batting हेरे जस्तो लाग्यो। आदिल आलमको हेलिकप्टर सटदेखि लिएर सन्दीप जोराको तबाही लेभल ब्याटिङ हेर्न पाइयो। नेपाल र असम ए बीचको तेस्रो म्याचमा नेपाली ब्याटरहरूले असमका बलरहरूलाई छुट्नुसम्म छुटे। फर्स्टमा अनिल कुमार शाहले आएर पावर प्लेमा राम्रो रन रेटले 20 बलमा 31 रन बनाए। त्यसपछि आएका तीर्थराज दासले आफ्नो इनिङलाई डिफाइन गर्न सकेनन्। 32 बलमा 33 रनको डिसपोइन्टिङ पारी खेले। त्यसपछि आएका सन्दीप जोराले भने आफ्नो इनिङलाई डिफाइन गर्दै अन्तिमसम्म लगे र म्याचलाई जिताउनको लागि 48 बलमा 74 रनको धुवाधार पारी खेले। अब कुरा गरौँ नेपाली टिमका एमएस धोनी आदिल आलमको। उनको ब्याटिङको के कुरा गर्ने, इन्डियन बलरहरू डरले वाइड लाइनमा बल गरिरहेथे। त्यही बललाई आदिल आलमले छक्का प्रहार गरिदिए। आज आत्मा तृप्त हुने सटहरू आदिल आलमबाट देख्न पाइयो। अब कुरा गरौँ हाम्रो बलिङको। एक पटक त यस्तो लागिरहेको थियो कि हामी म्याच हार्छौँ जस्तो फिल भइरहेको थियो। विपिक कुमार यादव र बसिर अहमदले उत्कृष्ट बलिङ गर्दै दुई दुई विकेट लगे र इन्डियन ब्याटरहरूलाई दबावमा पारिदिए। आकाश चन्द महँगो साबित भए। उनले 4 ओभरमा 2 विकेट लग्दै 52 रन खर्चे। कमल सिंह एरी पनि महँगो साबित भए। 4 ओभरमा 2 विकेट लगे, 45 रन दिए। अब पालो तपाईँहरूको। आजको म्याचमा तपाईँहरूलाई सबैभन्दा उत्कृष्ट ब्याटिङ या बलिङ कसको लाग्यो? कमेन्ट गर्नुहोस्। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्।